त्यही जन्डिसको 0.9 पद्म नर्सिङमा देखियो, तर गण्डकी हस्पिटलमा 5.4 देखियो। त्यो हुनाले चाहिँ यो हस्पिटल लापरवाही हो या के हो?
तपाईँ के उडुस मार्न आएको हो?
ठ्याक्कै थाहा पाइदिनु होला। यता हेर त, यता हेर त, यता हेर त, यता।
यहाँ रहेको उडुस आतङ्कको बारेमा आज हामी कुरा गर्दैछौँ। यति बेला हाम्रो घडीमा ठिक 4 बजेको छ।
डाक्टरले केही मेरो कुरा केही सुन्नु पाएन। डाक्टरले मेरो कुरा केही सुनेन।
खास भएको के भन्दा मेरो उहाँ चाहिँ भान्जा, उहाँलाई चाहिँ के अरे हल्का टाउको दुखेर बिरामी भयो जस्तो भएर चाहिँ गण्डकी हस्पिटल चेक गराउन जाँदाखेरि त्यहाँ चाहिँ त्यो सुगर पहिला के अरे जन्डिस देखिएको थियो। अनि जन्डिस एकपटक चेक गराउन जाँदाखेरि गण्डकी हस्पिटलमा गएर चेक गरायो, रिपोर्ट आयो 5.4 देखायो। त्यसपछि अनि मेरो भान्जाको मम्मी, मेरो दिदी उहाँ आत्तिएको देख्दाखेरि मलाई नि त्यतिकै बस्न मन लागेन। त्यसपछि त्यहाँको रिपोर्ट ठिक होइन कि जस्तो लागेर म पद्म नर्सिङ, दिदीले पद्म नर्सिङ लिएर जानुभयो। अनि उहाँ लगेपछि उहाँले चेक गराउँदाखेरि उहाँ पद्म नर्सिङमा चाहिँ 0.9 देखियो। त्यही जन्डिसको 0.9 पद्म नर्सिङमा देखियो, तर गण्डकी हस्पिटलमा 5.4 देखियो। त्यो हुनाले चाहिँ यो हस्पिटल लापरवाही हो या के हो, त्यसको लागि चाहिँ मलाई चाहिँ एउटा उ चाहियो भन्नको लागि चाहिँ म यहाँ मिडियासम्म आएको।
युआरएलमा पनि गराउनु भयो, त्यो पनि नर्मल देखियो होइन?
हजुर, त्यो गराउँदा अब त्यही खास भने त्यही जन्डिसको चाहिँ उमा चाहिँ 0.9 देखियो पद्म नर्सिङमा, गण्डकीमा चाहिँ 5.4 देखियो।
त्यो रिपोर्ट छ तपाईँसँग? खै देखाउनुहोस् त, देखाउनु त।
रिपोर्ट यहीँ छ, हातमै छ।
त्यो गरेर खिचिदिइहाल्यो।
यो चाहिँ गण्डकी हस्पिटलको 5.4 देखाएको छ। यो पद्म नर्सिङको यहाँ देखाएको छ 0.9।
खै पद्म नर्सिङ लेखेको छ त।
हजुर, 0.9 पद्म नर्सिङको 0.9 देखिएको छ, तर गण्डकीमा 5.4।
ए ए एकै दिन चेक गर्नुभएको यो?
हजुर, एकै दिन तपाईँको 5 महिना 15 गते उता ऊ भएपछि डाउट भएपछि अनि यता आइयो।
ए
त्यहाँ यता आएर दिदीले चेक गराउनु पर्छ। अनि दिदी आत्तिको देख्दाखेरि मलाई चाहिँ केही गरौँ भनेर यो लापरवाही हो या के हो त्यो जान्नको लागि चाहिँ म मिडियासम्म आएको हो।
अहिले बाबुको अवस्था चाहिँ कस्तो छ?
अहिले सब ठिक छ।
ए
अब अहिले चाहिँ उता अब मैले भर्खर उमा पनि चेक गराएँ, प्याथोलोजिया उमा चेक गराएँ।
के हो बाबुको नाम के हो बोल त बाबु?
मेरो नाम अमित पौडेल हो।
के पौडेल?
अमित पौडेल।
अमित पौडेल।
पौडेल।
कहाँ पढ्छौ?
Rising star.
Rising star. कति कक्षामा?
4।
अनि तिमीलाई त केही नै भएकै रहन्छ है?
होइन।
जन्डिस भयो भनेर आत्यो थियौ? आत्यो थिएनौ? केही भएन जस्तो लाग्थ्यो? ए
कसको लापरवाही हो त नि, सधैँ यस्तो धेरै घटनाहरू घटिरहेछ। जस्तै त्यो ठाउँमा अहिले बाबुलाई त्यहाँ चेक गराउँदा त्यो अब यता आएर
हात हात हात।
नबुझिकन हामी डाइरेक्ट हस्पिटल लगेर भर्ना हारेर ओभरडोज दिएको भए त जे पनि हुन सक्थ्यो बच्चालाई। त्यो बेलामा डाक्टरको लापरवाही भएको भए पनि अब त्यो त अहिले त अब ल्याबको प्रब्लम हो, तर उता डक्टरतिर नै लापरवाही भएको जे नि हुन सक्थ्यो। त्यो हुनाले चाहिँ म उसम्म आएको हो। अनि म यो गराएँ। त्यसपछि अब हस्पिटलमा गएर अब त्यो रिपोर्ट आएपछि अब त्यो शङ्का नलागिकन डाइरेक्ट त्यहाँ गएर डक्टरलाई भेटेको भए, डक्टरले नै लापरवाही गरेको भए त ओभरडोजको कारणले बच्चाको जे पनि हुन सक्थ्यो। अब गण्डकी हस्पिटलमा धेरै काण्ड सुनिराखिएछ, देखिराखिएछ। त्यो हुनाले चाहिँ अब मलाई त्यो शङ्का लागेर यता दिदी फेरि यता आउनु भएछ। अनि दिदी आत्तिएको देख्दाखेरि चाहिँ मलाई चाहिँ बस्न मन लागेन, मलाई चाहिँ केही यो गर्नुपर्छ, यो हस्पिटलको लापरवाही हो क्या के हो त्यो बुझ्नको लागि चाहिँ म मिडियासम्म आएको।
कति दिन भयो यहाँ हस्पिटल आएको?
हिजो आएको।
हिजो आएको? पछि उनीहरूले सुतेर टोकेर सुत्नु पाइरहेको छैन नि।
धमाका। म यहाँ सर्जरीको लागि आएको। यता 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 हेर त, यता हेर त, यता। किन गरिरहेको छ भने त उडुसले ननानिरहेको
मलाई नि टोक्न त टोकेछ कि।
यो कान्डको बिचमा हुन्छ होला कि।
टोकेको थियो कि टोकेन, देखेन देखेन।
अहिलेसम्म उडुसले टोकेको टोकेको छैन यहाँ आएछिन्।
म त आज सुतेको, हिजो सुतेको।
दर्शकबिन, यो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल तत्कालीनको र अहिलेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। हामी यति बेला पोखराको यो हस्पिटलमा रहेका छौँ र यो सर्जरी वार्ड हो। अरू केही छैन, सबै ठिक छ, तर त्यति छ यहाँ सुत्न पाइँदैन कि उडूसले टोक्छ। यहाँ रहेको उडूस आतङ्कको बारेमा आज हामी कुरा गर्दैछौँ। यति बेला हाम्रो घडीमा ठिक 4 बजेको छ र यो 4 बजेको समयमा मानिसहरू सुत्न सकेका छैनन्, छटपटिरहेका छन्, किनकि यहाँ उडूस आतङ्क छ र त्यस आतङ्कले यहाँ मानिसहरूलाई झन आतङ्कित बनाएको छ कि एउटा सरकारी अस्पताल र गण्डकी प्रदेशकै सबैभन्दा ठुलो अस्पताल मानिएको यस पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान तत्कालको गण्डकी अस्पताल अथवा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल हो। र यो अहिले हामी सर्जरी वार्डमा रहेका छौँ। मानिसहरू उडूसले गर्दा सुत्न सकिरहेका छैनन्। यो जानकारी तपाईँलाई हामीले अहिले गराउँदैछौँ।
डाक्टरले केही मेरो कुरा केही सुन्नु पाएन, डाक्टरले मेरो कुरा केही सुनाएन। आज चाहिँ उसले नै ल जाऊ, एउटा दाइले भन्थ्यो यो भाइलाई छुन दिन्न भन्यो, अनि जाऊ भन्यो। अनि मैले बोलाएको थियो, बोलाउँदाखेरि उनीहरू फर्केर अनि कोसिस गरेन। ए हेर्नुहोस् भन्दाखेरि मेरो घाउ सुकिसक्यो, हेर भन्दाखेरि हेर्नलाई कोसिस गरेन मेरो। अनि उसले ल जाऊ भने मलाई यो फाइल ल्याइदियो।
खास भएको के भन्दा मेरो उहाँ चाहिँ भान्जा, उहाँलाई चाहिँ के अरे हल्का टाउको दुखेर बिरामी भयो जस्तो भएर चाहिँ गण्डकी हस्पिटल चेक गराउन जाँदाखेरि त्यहाँ चाहिँ त्यो सुगर पहिला के अरे जन्डिस देखिएको थियो। अनि जन्डिस एकपटक चेक गराउन जाँदाखेरि गण्डकी हस्पिटलमा गएर चेक गरायो, रिपोर्ट आयो 5.4 देखायो। त्यसपछि अनि मेरो भान्जाको मम्मी, मेरो दिदी उहाँ आत्तिएको देख्दाखेरि मलाई नि त्यतिकै बस्न मन लागेन। त्यसपछि त्यहाँको रिपोर्ट ठिक होइन कि जस्तो लागेर म पद्म नर्सिङ, दिदीले पद्म नर्सिङ लिएर जानुभयो। अनि उहाँ लगेपछि उहाँले चेक गराउँदाखेरि उहाँ पद्म नर्सिङमा चाहिँ 0.9 देखियो। त्यही जन्डिसको हो 0.9 पद्म नर्सिङमा देखियो, तर गण्डकी हस्पिटलमा 5.4 देखियो। त्यो हुनाले चाहिँ यो हस्पिटल लापरवाही हो या के हो, त्यसको लागि चाहिँ मलाई चाहिँ एउटा ऊ चाहियो भन्नको लागि चाहिँ म यहाँ मिडियासम्म आएको।
युआरएलमा पनि गराउनु भयो, त्यो पनि नर्मल देखियो होइन?
हजुर, त्यो गराउँदा अब त्यही खास भने त्यही जन्डिसको चाहिँ उमा चाहिँ 0.9 देखियो पद्म नर्सिङमा, गण्डकीमा चाहिँ 5.4 देखियो।
त्यो रिपोर्ट छ तपाईँसँग? खै देखाउनुहोस् त, देखाउनु त एकचोटि।
रिपोर्ट यहीँ छ, हातमै छ।
त्यो गरेर खिचिदिइहाल्यो।
यो चाहिँ गण्डकी हस्पिटलको 5.4 देखाएको छ। यो पद्म नर्सिङको यहाँ देखाएको छ 0.9।
खै पद्म नर्सिङ लेखेको छ त?
हजुर, 0.9 पद्म नर्सिङको 0.9 देखिएको छ, तर गण्डकीमा 5.4।
ए ए एकै दिन चेक गर्नुभएको यो?
हजुर, एकै दिन तपाईँको 5 महिना 15 गते उता ऊ भएपछि डाउट भएपछि अनि यता आइयो।
ए ए
त्यहाँको यता आएर दिदीले चेक गराउनु पर्छ। अनि दिदी आत्तिको देख्दाखेरि मलाई चाहिँ केही गरौँ भनेर यो लापरवाही हो या के हो त्यो जान्नको लागि चाहिँ म मिडियासम्म आएको हो।
अहिले बाबुको अवस्था चाहिँ कस्तो छ?
अहिले सब ठिक छ।
ए
अब अहिले चाहिँ उता अब मैले भर्खर उमा पनि चेक गराएँ, प्याथोलोजिया उमा चेक गराएँ।
के हो बाबुको नाम के हो बोल त बाबु?
मेरो नाम अमित पौडेल हो।
के पौडेल?
अमित पौडेल।
अमित पौडेल।
पौडेल।
कहाँ पढ्छौ?
Rising star.
Rising star. कति कक्षामा?
4।
अनि तिमीलाई त केही नै भएकै रहन्छ है?
होइन।
जन्डिस भयो भनेर आत्तियो थियौ? आत्तियो थिएनौ? केही भएन जस्तो लाग्थ्यो? ए।